मैले प्रश्न चाहिँ तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवालाई सोधेको प्रश्न के थियो भने, तपाईँलाई त लक्ष्मी देवी भन्छन्, तपाईँलाई पैसा नदिकन कङ्ग्रेसमा टिकट पाउनेदेखि लिएर केही पनि मिल्दैन भन्छन्, त्यस कारणले पैसा कहाँ राख्नु भएको छ भनेर सोधेको थिएँ।
हो। हो।
उहाँले मेरो पैसा भनेको ब्याङ्कमा बाहेक कहीँ छैन भन्नुभयो, होइन?
हो।
मैले नगद पैसा त गाडेर राख्नु भयो होला कि पानी ट्याङ्कीमा राख्नु भएको छ भनेर सोधेको थिएँ। पानी ट्याङ्कीमा राख्दा भिज्छ अनि गाडेर राख्यो भने धमिरा लाग्दैन र भनेर उहाँले सोध्नु भएको थियो। तर संयोग के परेछ भने उहाँले गाडेर राखेकै हालतमा पैसा झिकिएछ र धेरैले मेरो त्यो फुटेजलाई चाहिँ सेयर गरेको मैले देखेँ।
हो। हो। हो।
र कतिपयले के पनि भनेको मैले पाएँ भने तपाईँलाई त पहिल्यै थाहा रहेछ उहाँले पैसा गाडेको।
तपाईँको यो अनुमान मात्रै थियो होइन राजेन्द्र सर?
यो अनुमान होइन, यो
छ भन्ने यहाँको।
त्योभन्दा पनि हामी एउटा चिज चाहिँ यत्रो वर्ष सार्वजनिक जीवनमा बसेको, सूचनामा काम गरेको नाताले पनि म के भन्न सक्छु भने यी नेताहरूले जति पैसा अनाधिकृत रूपमा कमाएका छन् यिनीहरूले यो ब्याङ्कमा राख्न सक्दैनन्, किनभने ब्याङ्कले त स्रोत खोज्छ महेशजी।
हो।
आज तपाईँले 10 लाख रुपियाँको चेक ब्याङ्कमा डिपोजिट गर्नुभयो भने त्यसको सोर्स चाहिन्छ। तपाईँको ब्याङ्कमा तपाईँ जतिको मान्छेको आज 10 लाख, भोलि 3 लाख, पर्सि 5 लाख तपाईँले पैसा जम्मा गर्नुभयो भने तपाईँलाई यसको स्रोत के हो भनेर सोध्छ। यिनीहरूले लाखका कुरा गर्दैनन्, यिनीहरू करोड र अर्बको कुरा गर्छन्। त्यस कारणले यिनीहरूले यो पैसा नेपालकै ब्याङ्कमा राख्न सक्ने सम्भावना थिएन। तसर्थ उनीहरूसँग भएको पैसा यिनीहरूले काहीँ गाडेका छन्, काहीँ राखेका छन्, काहीँ अरूको नाममा चाहिँ केही गरेका छन् भन्ने त थियो नै। मैले त्यो प्रवृत्तिगत प्रश्न सोधे हो क्या, प्रवृत्तिगत पैसा हो यो। अहिले कतिपय नेताको कुरा आएन। म त के कुरामा ढुक्क छु भने जसलाई यो घटना हुँदैछ भन्ने थाहा थियो ती नेताहरूले आफ्नो पैसा काहीँ सुरक्षित ठाउँमा राखे। मैले कतिपय नेतासँग कुरा गर्दा थाहा पाएको छु, मैले गाडी चाहिँ पहिले अर्को घरमा लगेर राखिसकेका थिएँ, हामी चाहिँ निक्लिएर गइसकेका थियौँ, हामी सुरक्षित स्थानमा पुगिसकेका थियौँ। बिचरा शेरबहादुर देउवा र आर्जु देउवा घरमै बस्नु भएको छ होइन, अरूलाई त भौतिक आक्रमण भएन।
हो।
तर म फेरि पनि भन्छु, मेरो फेरि पनि एउटा एकदमै स्ट्रङ डिटर्मिनेसन छ, जे घटना 23 र 24 गते भयो, मानिस मर्नु सर्वथा गलत थियो, मानिस ती बालबालिकामाथि गोली चलाउनु सर्वथा गलत थियो, यो आततायी घटना हो।
हजुर।
र 24 गते जे प्रकारको आगजनीका र विध्वंसका घटना भए, यो जसले गरेको भए नि यो गलत छ, यो गर्न हुँदैन।